हजुरको परिचय दिनुहोस् न।
हजुर, एकदम साँझको एकदम मिठो नमस्कार पनि गरेँ। म प्रथम त आफूलाई बहुत भाग्यमानी ठाने। म सुर्खेतदेखि टाढाबाट हजुरहरूसँगै भेटघाट गर्ने हिसाबले अवसर मिल्या रहेछ। आज ठ्याक्कै शुक्रबार पनि पर्यो, मेरो जन्मदिन। हजुर जातको हिसाब किताबले माइती, अब खड्का माइती, मैले खड्काकी छोरी लिएको छु, त्यस कारणले हामी हिसाबले मेरो त तपाईँ इष्टमित्र पनि पर्यो।
इष्टमित्र पनि पर्यो। फेरि आज फ्राइडे पनि पर्यो र आज सङ्क्रान्ति पनि हो नि।
हजुर।
यो चाडपर्व वर्षमा जतिवटा हुन्छन्, यो पहिलो चाडपर्व है, पहिलो चाड आज माघे के अरे राँके सङ्क्रान्ति।
हजुर, हो। आज श्रावण, हजुर, राखे,
राँके सङ्क्रान्ति। हामी गाउँघरमा राँके सङ्क्रान्ति चाहिँ लुतो पुतो फाल्ने भन्छौँ।
हजुर, हो।
लुतो पुतो गैजा है, रोग ब्याध कसैलाई नलैजा नलाग भनेर हामी एउटा भन्छौँ नि।
खटिरा मटिरा लुतो पुतो सब जाओस्, सब नौ ग्रह शान्त हुन् भनेर।
हो जाओस्, आज त्यो दिन हो राँको बालेर है।
हजुर, हजुर।
अनि हजुरको सुर्खेतमा पनि चलन छ यो?
चलन छ हजुर।
चलन छ।
हजुर।
अनि हजुरको शुभ नाम के भन्नुभयो?
म बालकृष्ण डिसी,
बालकृष्ण डाँगी।
बालकृष्ण डिसी डाँगी।
बालकृष्ण डाँगी।
पेसाले शिक्षण, म शिक्षक हिसाब भयो। शिक्षकमा यस्तै विद्यार्थीहरूलाई खेलाउँदा खेलाउँदै 37 वर्ष बितेको त थाहै भएन छ।
अनि कति 37 वर्ष बिताउनु हो हजुर?
बिताएँ, म बिताएँ नै 37 वर्षमा।
थाहै कति 37 वर्ष।
हजुर।
अहिले रिटायर
रिटायर भएको छैन, रिटायर हुन आज 3 वर्ष जति बाँकी छ। अब रिटायर लागेपछि हजुरहरू सँगसँगै यस्तै रमाइलो गर्दै ठाउँहरू हेर्दै आज म आफूलाई असाध्यै भाग्यमानी ठानेको छु।
हेर्दै हजुरको जन्म चाहिँ सुर्खेत।
सुर्खेतमै बोटेचौर
सुर्खेतको कुन ठाउँ? गोटेचौर।
नजिक भालुखोला भन्ने ठाउँमा हो।
अनि यो जन्म चाहिँ हजुरको कति सालमा?
2026 2 महिना 2 गते।
26 सालमा।
हजुर,
अनि यो बिचमा तपाईँ जब जान्ने हुनुभयो नि, बुझ्नुभयो नि, सुर्खेतलाई बुझ्नुभयो, त्यसपछि आफ्नो परिवार बुझ्नुभयो, सङ्घर्ष आफ्नो स्ट्रगल धेरै गर्नुभयो, त्यो बिचमा 37 वर्ष पनि पढाउनु भयो, यो बिचमा लाइफ के रहेछ?
हजुर। अब लाइफ भनेको के रहेछ भन्दाखेरि मेरो आफ्नो कुरामा संस्कार, सभ्यता, परिचय, पहिचान, यही कुराले लाइफ बित्दो रहेछ भन्ने लागिरहेछ। अझ त्योभन्दा पनि अझ केटाकेटीहरूसँग बितेको त थाहै हुँदो रहेछ। यसरी बित्यो लाइफ। साना बच्चाहरूलाई खेलाउँदै खेलाउँदै जाँदाखेरि धेरै समय बितेछ, पत्तै भएन।
त्यसमा केही अप्ठ्यारा केही सम्झिनुहुन्छ?
अप्ठ्यारोहरू त अति नै, मैले अप्ठ्यारा यति ठुला अप्ठ्याराहरू पार गरियो कि सायद जीवन अन्त्य अन्त्य हुन्छ भन्ने बाटोबाट पनि बाहिर निस्किएँ। हिजो क्रान्तिको बेलामा एउटा सङ्घर्ष, अत्यन्त सङ्घर्षशीलको अवस्थामा मलाई एउटा असुरेनी भन्ने माइकमा आँखा बन्द गरेर ढालिएको थियो द्वन्द्वकालमा।
द्वन्द्वकालमा। वाउ,
हजुर, त्यहाँबाट पनि निस्किएँ। त्यसपछि फेरि मलाई त्यहाँ आउन बित्तिकै धेरै पछाडिबाट मेरो पछाडि कोही छैन भन्ने लागिरहेको थियो। म बाबुको एउटा छोरा।
कति सालको कुरा हो?
यो मैले हजुरको 59देखि हजुरको शान्ति वार्ता हुनुभन्दा अगाडिको कालदेखि कुरा गरिरहेको छु। मैले
अनि त्यो साल कुन माओवादीले हो तपाईँलाई कब्जा गरेर लिए
माओवादीले हजुर कब्जा गरेर मैले त अत्यन्त दुःख भोगेँ हजुर घरबाटै।
घरबाटै?
अनि
अनि के भनेर, काहीँ मिटिङ छ भनेर के हो?
नै भन्नाले अलिकता म फेरि जहिले पनि सत्यको पक्षमा बोल्ने र असत्यको जहिले पनि विरोध गर्ने, मर्नु पर्ला तर पनि म जहिले पनि असत्यलाई म आफ्नो आत्मसात गर्दिनँ। त्यस कारणले उहाँहरूसँग एकचोटि मावि कोटखल्लामा चाहिँ एउटा कार्यक्रम थियो। कार्यक्रममा सम्पत्तिको विवरण दिने शिक्षकहरूलाई भनिएको थियो, शिक्षकहरू टोटल। अनि त्यसपछि त्यति बेलामा हजुरको के भन्दाखेरि यो हाम्रो प्रसङ्गसँग मिल्दैन, हामी त एजुकेसन सेक्टरमा काम गर्ने मान्छे, एउटा मानव बनाउने मान्छेको ठाउँमा छौँ, सायद त्यस्तै प्रसङ्गमा कुरा गर्नुपर्छ कि भनेर भनेकै बिचमा मलाई धेरै ठुलो चाहिँ दुःख यातना भयो।
अनि तपाईँलाई घरबाट के रातिको टाइम थियो या रातिको?
रातिको टाइममा पनि लगियो, रातिको घरमै अत्तो पत्तो नभएर एकचोटि रातिको टाइममा लगियो, एकचोटि साँझ चाहिँ 6-7 बजेको टाइममा।
अनि लगेर कुन ठाउँमा लगे थाहा भयो?
आज असुरेनी माविमा लगे, अहिले असुरेनी छ, सल्यान जिल्लामा पर्छ त्यो हजुर।
हजुर।
अनि
तपाईँलाई त्यहाँ लिइसकेपछि भौतिक आक्रमण त गरेनन्?
नै भौतिक आक्रमण भएन, म फेरि आँखा बाँधेँ।
आँखा बाँधे।
अनि त्यसपछि
आँखा बाँधेर हजुरलाई के के सोधे?
मलाई उहाँहरूले भनेको तपाईँ अत्यन्त विवेकशील मान्छे हो, तपाईँले चाहिँ हाम्रो जो यो एउटा जनक्रान्ति छ, यो जनक्रान्तिलाई हजुरले स्वीकार्न पर्यो र त्यसले हामीलाई साथ दिनु पर्यो र अनि त्यसपछि समाजसँग गएर तपाईँले चाहिँ उसलाई घोलमेल हुनु पर्यो र त्यसपछि हाम्रो आफ्नो पार्टीमा आउनुपर्छ भनेर कि अब हामीलाई सहयोग गर्नुहोस्।
घोलमेल हुनु पर्यो, आफ्नो पार्टीमा आउनुपर्छ त भनेनन्?
चन्दाको कुरा थियो कि
चन्दा अब हामीले 15% तिरेकै थियौँ, जहिले पनि तिरेका थियौँ, 15% हामी तिर्यौँ।
ए आफ्नो सेलरी स्केलको 15% तिर्नु पर्यो।
हजुर, यो क्रान्ति चाहिँ सफल होस् हाम्रो कामना छ। एउटा डाँडापाखामा बस्ने बजैको गीत गाउनु भएको छ, असाध्यै किसानको गीत गाउनु भएको छ। क्रान्तिको बेलामा त असाध्यै राम्रो कार्यक्रम थियो।
अनि तपाईँको आँखा कति मिनटै या घन्टा धेरै लामो समय भयो?
ल मेरो लगभग हजुरको 9-10 घन्टा त्यसरी चाहिँ बिहान उठ्दाखेरि आँखा खोलियो।
ओहो,
एउटा तपाईँको चाहिँ आइसिडिसी भन्ने मान्छे सायद के के हुन्थ्यो, उहाँले मेरो चाहिँ सबै जिम्मेवारी लिनुभयो। डाँगीमा पनि बालकृष्ण डिसी, उहाँ पनि आइसिडिसी भनेर रुकुमतिरकै हुनुहुँदैछ। पछि चाहिँ उहाँ चाहिँ बित्दाखेरि मैले एक दिन नुन बारेँ, उहाँले गर्दा म लडाइँमै बित्नु भएछ, त्यो पनि थाहा भएन मलाई।
ए उहाँ के त्यही लडाइँमा बित्नुभयो?
थाहा पाइसकेपछि मैले चाहिँ एक दिन त्यो गरेँ।
के नाम भन्नुभयो?
एउटा आइसिडिसी भन्ने मान्छे हो, हजुर
आइसिडिसी। ए मानव त हुँदो रहेछ नि, एउटा आफ्नो जात मिल्दाखेरि पनि कता भित्र हुँदो रहेछ होइन।
हुनु रहेछ मजासँग। हजुर हजुर हजुर
अनि त्यो तपाईँलाई त्यो छोडे त्यसपछि
हजुर। अनि उहाँले नै उहाँलाई छोड्नुपर्छ भनेर होला, अनि लिएर 4जना पुलिसहरू उहाँहरूकै जनसेनाहरूले लिएर घरमै ल्याएर छोडेका हुन्।
जुन 2052 साल फागुन 1 गते माओवादीले एउटा द्वन्द्व जनयुद्ध भनेर सुरु गरे, द्वन्द्वमा हरेक शिक्षक व्यवसायीको एउटा ठुलो कष्टकर जीवन पनि बिताउनु पर्यो होइन।
हजुर हजुर।
त्यो बिचमा तपाईँ पछि चाहिँ त्यस्तो केही भएन,
पछि केही पनि भएन,
अनि तपाईँ कन्टिन्यू पढाउँदै जानुभयो।
म कन्टिन्यू कहिले पनि स्कुल छोडिनँ।
त्यसपछि तपाईँ कुन राजनीतिलाई बिलङ्स गर्नुहुन्छ, कुन राजनीतिको
नै म अत्यन्त फ्लेक्सिबल प्रजातन्त्रवादी मान्छे, अत्यन्त उदारवादी मान्छे, उदारवादी प्रजातन्त्रवादी। म महात्मा गान्धीको उसलाई चाहिँ सिद्धान्तलाई आत्मसमर्पण गरेर हिँडेका मान्छे हो।
भन्नाले तपाईँ नेपाली काङ्ग्रेस समर्थक?
हजुर हजुर हजुर,
टिचर खुलेर त गर्न मिल्दैन, तर
मिल्दैन।
समर्थक प्लस यो शिक्षक सङ्घ पनि हुन्छ के अरे, सङ्घको
हजुर, शिक्षक सङ्घ हुन्छ। अब म साधारण शिक्षक सङ्घको साधारण सदस्यसम्म भइयो। अनि
एउटा नेपालमा शिक्षक भनेको एउटा ट्रान्सपेरेन्सी, अलिकति क्लियर, काहीँ त्यस्तो करप्सनदेखि टाढा रहेको र साह्रै सङ्घर्ष प्लस सुविधा कमै भए पनि धेरै दुःख गर्नुपर्ने पेसा हो है।
हो सर, हो,
तर त्यो भूगोलमा तपाईँ चाहिँ सुर्खेतमै पढाउनु भयो, अन्यत्र जिल्ला त जानु परेन।
जानु परेन।
ठिक छ। अनि चाहिँ अहिले तपाईँ पनि त्यही स्कुलमा पढाउँदै गर्दा हजुरले पढाएका विद्यार्थीहरू त कोही धेरै ठुल्ठुला पदहरूमा केही त्यस्तो छ, कुनै डक्टर इन्जिनियर बनेको धेरै छन्?
हजुर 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 हो नै छ, प्रमाणहरू धेरै छन्। हजुर, अब म अलिकता इङ्ग्लिसमा पनि राम्रै थिएँ। मेरो इङ्ग्लिस पनि अलिक अत्यन्त मनपर्ने विषय हो।
ए हजुर इङ्ग्लिस
हजुर, मनपर्ने विषय हो। मैले कक्षा 8सम्म पढाउँथेँ। अब अहिले अलिकता चाहिँ धेरै कुराहरू पढाउँदा पढाउँदाखेरि कता पढाउनु छोडेपछि बिर्सिँदो पनि रहेछ के
हो त, हाम्रो एउटा ऊ परेन, आफ्नो नेसनल ल्याङ्ग्वेज नभएको कारणले गर्दा
अनि टिचिङ प्र्याक्टिस, यो टिचिङ भनेको टिचिङ लर्निङ स्किल भनेको कस्तो रहेछ भन्दाखेरि bus doing by learning.
doing by learning
अनि त्यसपछि मैले पढाएका एकजना सबी राउत भन्ने हुनुहुन्छ, अहिले डिएसपी हुनुहुन्छ, उहाँ पनि डिएसपी हुनुहुन्छ।
डिएसपी हुनुहुन्छ,
अनि त्यसपछि मैले पढाएका उहाँहरूलाई मैले 8 कक्षामा इङ्ग्लिस र म्याथ पठाउँथेँ। अत्यन्त राम्रो विद्यार्थी पनि हो, अहिले डिएसपी हुनुहुन्छ। अब यस सायद एसपीको बढुवा हुने सम्भावना प्रबल देखिन्छ। यस्तै धेरै अनि इन्सपेक्टर छन्, टिचरहरू छन्। मैले पढाएका विद्यार्थी कति छन्, कति टिचरहरू भइसके। तर त्यहाँ कस्तो छ भने अब करप्सनको कुरा ल्याउनु भयो, शिक्षण पेसामा त्यो या हेडसर होस् या लेखापाल होस्, जेसुकै होस्, त्यहाँ करप्सन हुने ठाउँ छैन। किनभने हाम्रो एकदम सबै कुरा हेऱ्यो भने एकदम ओपन छ।
ओपन छ।
छात्रवृत्ति कति आउँछ, पाठ्यपुस्तकको पैसा कति आउँछ, त्यसपछि शिक्षकको स्यालेरी कति आउँछ, कसले कति तलब खान्छ भन्ने कुरा दुनियाँलाई सबैलाई थाहा हुन्छ।
अलिअलि बिल चाहिँ अलि कुनै केही आयोजना अथवा कुनै केही लिँदाखेरि अलिअलि बिल चिल अलि बढाउने घटाउने त त्यो सामान्य कुरा हो,
नै त्यो अब सामान्य होला, तर पनि त्यो पनि अलिक असम्भवै छ।
त्यो पनि हुँदैन। एउटा करप्सनभन्दा बाहिर भएको पेसा भनेको शिक्षा पेसा हो।
जस्तै नेपालगञ्जमा हामीले, हजुर हजुर, अब नेपालगञ्जमा हामीले चाचा इट्टा किन्छौँ, चाचा इट्टालाई 14 रुपियाँ पर्छ। सुर्खेतको वीरेन्द्रनगर बजारमा आउँदा, बोटचौरमा आउँदा 22 रुपियाँ पर्छ। हामीले विद्यालयसम्म लग्दाखेरि 26, 28, 30 रुपियाँ त्यसै पर्छ क्या। अब त्यसलाई कहाँबाट बढाउने, खाने ठाउँै पनि केही छैन, किनभने कुन माल कतिमा पर्छ, कहाँ कति पर्छ भन्ने सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
त्यस कारणले 37 वर्षमा सायद पढाएको र पैसैको खेलखेपो गरे भए त म पनि आफ्नै कार गाडी भएर हिँड्ने मान्छे, बाउको छोरा हो। म एउटा बाउको छोरा, अलि राम्रै परिवारको, खानदानी परिवारको थिएँ। बुवा बित्दाखेरि मसँग कति थियो घडेरी होइन, तर पनि म त हेडमास्टरै हुँदाखेरि धेरै दानी भएछु।
ठिक ठिक, दानी हुनुपर्छ।
हजुर हजुर
एउटा सोसियल वर्कर तपाईँ चाहिँ एउटा शिक्षक, पेसाले शिक्षक भए पनि सोसियल वर्कर पनि हो नि है, धेरैलाई सेवा गर्नुभएको छ।
हजुर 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 हजुर
कुनै कुरा बोलिदिएर अथवा केही हुन्छ भने त्यसमा पनि राम्रो हो, एउटा सामाजिक काममा हरेक दखल राख्ने।
राम्रो हो।
अनि हजुरका बालबच्चा कति?
मेरो बालबच्चाहरू चाहिँ 3टा छोरी, अनि त्यसपछि मेरो श्रीमती खड्काकी छोरी, म डागी, खड्का र डागीको बिचमा हाम्रो सम्बन्ध छ, अत्यन्त मिठा सम्बन्ध छ।
तिनवटा छोरी।
मैले पनि श्रीमतीलाई तिमी कसरी खुसी हुन्छौ, तिमी खुसी हुँदा के गर्नुपर्छ भनेर मैले ओपन, तिमी जे गर्दा खुसी हुन्छौ त्यही गरौँ भनेर म श्रीमतीलाई एकदम कहिल्यै पनि रोकिनँ। मैले ल बुढो यसो काम गरौँ भन्यो भने त्यो काममा पनि रोकिनँ मैले, किनभने त्यो सिद्धान्त पढाएको छु।
अनि तिनवटी छोरी, छोरा चाहिँ एउटा पछाडिको।
अनि छोरा चाहिँ एउटा छोरा असाध्यै कान्छो छोरा हो, अहिले स्पेनमा बस्छ बाबु मेरो, स्पेनमै बस्छ। अनि छोरी चाहिँ कोरिया बस्छिन्।
ए,
सबै ठिक छ। छोराछोरीको लागि मलाई कुनै चिन्ता पनि छैन नै।
तिनवटै छोरी छोरी?
केही एउटा जेठी छोरीले मेजर इङ्ग्लिसबाट एमएड गरेर एमएड गर्दैछन् होला, अनि ती छन्।
ए अँ।
अनि माइली छोरीले बिबिएस गरेछन्, साइली छोरी अब उता बर्दियातिर। अनि त्यसपछि सबै रोजगार छन्, कोही बेरोजगार छैनन्। सामान्य जीविकोपार्जन गरेर 40-50 म्याम चाहिँ घर यसो घर हेर्ने, अनि त्यसपछि सबै गृहस्थ यसो मेलोमेसो मिलाउने, त्यही छ कार्यक्रम।
अनि म्यामले के गर्नुहुन्छ? एकदम जे होस् खुसी फ्यामिली।
हजुर, खुसी फ्यामिली।
तपाईँ पनि अहिले अझै इनर्जेटिक एउटा हुनुहुन्छ नै, अझै केही गरौँ भन्नुहुन्छ होइन?
हजुर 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 हजुर,
आज हामी काठमाडौँको यो बुढानीलकण्ठ आउँदा छेउमै कलकल सफा पानी छ। हाम्रो देश त स्वर्गै छ है।
अत्यन्त स्वर्ग यो देश। साँच्चीकै भन्ने हो भने के छैन, सबै चिज प्राप्त भएको। मान्छेको मनबाट साँच्चीकै म केही गरौँ भन्ने जागरण भयो भने यहाँ असम्भव भन्ने चिज केही पनि छैन।
अलिकति लिडरसिपको कमजोरीको कारणले गर्दा हाम्रो देशका युवा दाजुभाइ दिदीबहिनीहरू विदेश जानु बाध्य छ, नत्र त अरू देशबाट हाम्रो देशमा आउनुपर्ने अवस्था हो नि त काम गर्नलाई पनि।
बस कमजोर, हजुर बाध्य हो, हो
प्रकृतिको त भरिपूर छ, अलिकति त्यसलाई म्यानेज नपुगेको हो।
भरिपूर्ण छ, त्यही नै हो।
अब अनिन्द्र यो गल्फतिर चाहिँ बिरुवाको जरा जरामा पानी लगाएको हुन्छ त्यो नसुकोस् भनेर। यहाँ त ऊ पानी परिरहेछ झमझमी होइन, खोला बगेको छ, जडीबुटी जङ्गल पुरै हरियाली जडीबुटी छ, एकदम चाहिने जडीबुटी।
हजुर बगेको छ। हजुर हजुर
अनि ल ठिक छ। अब जो राजनीति एउटा गत साल भाद्र 23 र 24 गते ठुलो एउटा विस्फोट भयो, हावाहुरी भनौँ या एउटा तिक्तता राजनीतिप्रतिको वितृष्णाको कारणले गर्दा जेठ समूह, जेनजी समूह, एउटा उमेर समूह थियो, त्यसले चाहिँ एउटा परिवर्तन ल्यायो, सरकारलाई चाहिँ विघटनै गरिदियो। अनि जेनजी सरकारपछि जो अन्तरिम सरकारपछि एउटा चुनाव भयो फागुन 21 गते, यो चुनावपछि झनै हावाहुरीले नै हो कि या यसले काम गर्छ विश्वासले गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गयो नि, अरू पार्टी त बढारे, यसमा के छ हजुरको धारणा?
हजुर, यो सम्पूर्ण नेपालभरिका सबै जनताहरू, एउटा कुनामा बसेका जनताहरूले हिजो जस्तो सुकै क्रान्ति गरे, आन्दोलन गरे, अनि त्यसपछि प्रजातन्त्र ल्याए, सारा आन्दोलन गरे, सारा चिज गरे। त्यो गर्दाखेरिको अवस्थामा जो जनताले एउटा पाउनुपर्ने शास्ति थियो त्यो कहीँबाट पनि पाएनन्। उनीहरू ऐसाराममा जनताहरू त्यत्तिकै निराशाजनक अवस्थामा आयो र विकासको फड्को त केही भएको छ, हिजोभन्दा धेरै विकास भएको छन्। एउटा चाहिँ पहाडको डाँडोमा कहिले पनि नफरेर त्यहाँ विकास चलेका छन्, गाडी चलेका छन्,
आंशिक रूपमा नदेखे पनि विकास त भएको छ नि, केही परिवर्तन त भएकै छ।
विकास भएको, परिवर्तन भएको छ। तर जनताले जे चाहना गरेका थिए त्यो चाहना अनुसार नगरेपछि जनताले खोजेको विकल्प केही चाहिँ आउँछ कि भनेर चाहिँ जो आशा गरेका थिए त्यस कारणले वास्तविक मत चाहिँ रासोपालाई गएकै हो र दिएरै त्यो अवस्था आयो। तर रासोपाले पनि अब के गर्नु पर्यो भने एउटा कुनामा बसेको बजैले सिटामल खानु पाएको छैनन्, त्यसको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी लिनु पर्यो। एउटा कुनामा बसेको मान्छे छ त्यसलाई शिक्षाको एकदम राम्रो अवसर दिनु पर्यो आदि इत्यादि गर्यो भने
शिक्षा स्वास्थ्यमा अलिक हेरफेर राम्रो हुनु पर्यो, किनकि राम्रो एउटा जिपिए राम्रो ल्याउँछ विद्यार्थीले, अनि उसको गरिबीको कारणले गर्दा राम्रो विषय पढ्न पाउँदैन, त्यसको पनि न्यूनीकरण हुनु पर्यो होइन।
राम्रो हुनु पर्यो। पाउँदैन, न्यूनीकरण हुनु पर्यो। हजुर,
त्यसैले चाहिँ हाम्रो देश नेपाल अगाडि भनिसक्यौँ स्वर्गकै टुक्रा जस्तो छ, तर यो स्वर्गमा युवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशमा सास फेर्न नपाउँदा अरू देशमा गएर अर्काको काम गर्दा उनीहरूलाई दुःख पीडाको कारणले पनि त्यो बेला विस्फोट भएको जस्तो लाग्छ।
नपाउनु हो।
अब चाहिँ यो बालेन्द्र सरकार जो हुनुहुन्छ अहिले के विकास गर्नुहुन्छ भन्ने विश्वास छ?
अब सुरुवातको अवस्थाबाट अहिले हेऱ्यो भने आशा पलाएको छ, आशा जागेको छ, केही आशा पलाएको छ।
केही आशा पलाएको
किनभने सुरुवातै अवस्था हेऱ्यो भने केही सिस्टम हिजोको अलिकता थिएन, केही सिस्टम छ, सिस्टमेटिक तरिकाले सिस्टमले चलाउने हो राज्य मुलुक। र उहाँहरूले अब साँच्चीकै हाम्रो बालेन शाह जस्तो युवा पढेको यसलाई साँच्चीकै देशको राम्रो बनाउने उद्देश्य गर्ने हो भने भौगोलिक अवस्था अनुसार एउटा कुनै कुरा राम्रो गरेर क्रिएट गरेर त्यो अनुसारको चाहिँ क्षेत्रलाई घोषित गरेर अगाडि बढ्यो भने साँच्चीकै देश स्वर्ग बन्छ। तराई छ, तराईमा अचम्म धान फल्ने सुन फल्ने ठाउँ हो, त्यसलाई चाहिँ घडेरीमा बिक्री नगरौँ, त्यसलाई चाहिँ त्यहाँ डाँडा पाखालाई खराएर त्यहाँ बस्ने गरौँ र त्यसलाई चाहिँ एकदम खेतीयोग्य भूमि बनायौँ।
हो।
पहाडलाई सुन्तला प्रशस्त हुने ठाउँमा सुन्तलाको गराउँ। यसरी गर्दै गयो भने नेपालको पर क्यापिटा प्रति व्यक्ति आम्दानी बढ्यो भने साँच्चीकै देश बन्छ।
अनि राम्रो कुरा। अनि प्रतिपक्ष अहिले नेपाली काङ्ग्रेस छ, जे होस् अलिकति फराकिलो भए पनि, भन्नको मतलब 38वटा सिट मात्रै छ नेपाली काङ्ग्रेस। जो नेपाली काङ्ग्रेसको अहिले सभापति गगन कुमार थापा हुनुहुन्छ, गगन कुमार थापालाई हजुरले कुन तरिकाले चिन्नुहुन्छ?
उहाँ अब जानुपर्ने, सांसद हुनुपर्ने मान्छे व्यक्तित्व हो, साँच्चीकै देशको परिपक्व, एकदम अनुभवी, खारिएको एउटा विद्यार्थी जीवनबाट अहिलेसम्मको राजनीतिमा देश साँच्चीकै एउटा परिकल्पना गरेर उहाँले भन्नुभएको थियो, एउटा किर्तिपुरको डाँडामा गयो भने गर्न सकिन्छ भन्नुभएको थियो।
हुनुपर्ने
अहिलेको समय सापेक्ष प्रतिस्पर्धा, समय सापेक्ष उत्पादन गर्ने खालको जनशक्ति उत्पादन भएपछि देश साँच्चीकै बन्छ है भन्ने एउटा कल्पना
उहाँले भन्नुभएको एउटा ट्रोलै बन्यो, तर उहाँले राम्रो भन्नुभएको हो।
हो। हो
अब चाहिँ आइटीलाई, इन्फर्मेसन टेक्नोलोजीलाई अगाडि बढाउनुपर्छ, युवाहरू त्यतातिर लाभान्वित हुनुपर्छ भनेर एउटा इक्जाम्पलको रूपमा भन्नुभएको, तर कतिपय नेगेटिभ त्यो त बुझ्नेको उसको दिमागको कुरा हो होइन।
हो
तर गगन थापाले पनि केही परिवर्तन गर्ने मान्छे लाग्छ होइन हजुरलाई पनि?
हो हो।
ओके, ठिक छ। अनि अब नेपाली काङ्ग्रेस फेरि अर्को चुनाव 5 वर्ष त अब ढुक्कै रासपालाई नै छ, आन्तरिक कलहको कारणले केही हुन्छ त्यो उहाँहरूको कुरा हो। अब काङ्ग्रेस फर्केला कस्तो लाग्छ?
अब अहिले यसो जनलहर हेऱ्यो भने, कुरा सुन्यो भने रहेछ है, साँच्चीकै रहेछ भन्ने कुरा त अब बुझिएको जनताको माझमा आइसकेको छ, बुझिया पनि छ। यहाँ त एउटा कस्तो शक्ति देखियो भने राम्रो गरेकै देख्न नचाहने, राम्रो बन्नै नदिने यस्तो एउटा शक्ति पनि रहेछ, त्यसलाई नामेटे पार्ने। साँच्चीकै देश बनाउनका लागि त राम्रो व्यक्तित्वहरू त जानै पर्छ। जोसँग एउटा परिकल्पना गरेको योजना प्लानर भएको मान्छे त त्यहाँ गयो भने देश बन्ने हो। अब राम्रा मान्छेलाई पछाडि ब्याक गरेर नराम्रा मान्छेहरू त्यहाँ गयो भने त देश बन्ने सम्भावना छैन, पछाडि बानी हो। त्यस कारण कलाई क भन्नु पर्यो,
हामीले कलाई क भनिदिनु पर्यो, ठिक र बेठिक छुट्याउनु पर्यो। यो मेरो पार्टी हो, मैले मेरो पार्टीलाई मात्रै माया गर्छु, यो अर्को पार्टी फटा भन्नुभन्दा पनि त्यसको कहाँ गडबडी भयो त्यो ठिक र बेठिक छुट्याइदिनु पर्यो होइन?
पर्यो पर्यो। हजुर हजुर हजुर।
हजुरको त्यही हो धारणा। ओके, आज हामीले चाहिँ एउटा कफी गफ गर्दै गर्दा मिठा तिता राजनीतिक कुरा, आफ्नो व्यक्तिगत अनुभव, हरेक सङ्घर्षको बारेमा कुराकानी हामीले चाहिँ आज कुरा गर्ने मौका पाइयो, खुसी लाग्यो। धन्यवाद, नमस्ते, फेरि भेटौँला।
ल धन्यवाद। ल।